नेपाल धनी नभइकन हुँदै हुँदैन। नेपाल अहिले जवान छ, धनी छैन। हामीसँग पैसा छ, हेर्नुहोस्, नेपालको इतिहासमा यति धेरै पैसा कहिले पनि थिएन। यति धेरै हाम्रा केटाकेटीहरूले बाहिर गएर काम गरेर पैसा पठाएका छन्, ती सबलाई म सलाम गर्छु। तर पैसाको सदुपयोग गर्न जानिएको छैन। अबको यो 5 वर्ष त्यो पैसाको सदुपयोग गर्ने बेला हो। त्यसका निम्ति नेपाल खुला हुनुपर्छ। यस्तो कानुनले बन्द गरेर, यस्तो जताततै हात खुट्टा बाँधिएर कुनै पनि देशमा व्यापार व्यवसाय उद्योग धन्दा चल्दैन। देशभित्र पनि सबैले समान अवसर पाउनुपर्छ। त्यो इन्क्लुसिभ ग्रोथको कुरा नेपालभित्र पनि हुनुपर्छ। तर सँगसँगै नेपालको ग्लोबल इकोनोमीमा नेपाल अब यो 5 वर्षभित्र नेपाल बदलिनुपर्छ। 48 सालमा नेपाल खुला भयो, तर पछि हामीले बन्द गऱ्यौँ। अब नेपाललाई खुला गर्नुपर्छ। संसारभरिको लगानी गर्नका निम्ति एउटा लगानीकर्ताले अमेरिकामा बसेर, बेलायतमा बसेर, युरोपमा बसेर सोच्दै गर्दाखेरि म पाकिस्तान जाउँ कि श्रीलङ्का जाउँ कि बङ्गलादेश जाउँ कि भारत जाउँ कि चिन जाउँ कि भन्दै गर्दा म नेपाल जान्छु, किनकि नेपाल बदलिएको छ, त्यहाँको कानुन बदलिएको छ, सरकार बदलिएको छ, सोच बदलिएको छ, त्यहाँ जान्छु भन्ने ठाउँ बनाउनुपर्छ। त्यहाँको शासक राम्रो छ भनेर कोही आउँदैन, त्यहाँको नियम राम्रो छ भने बल्ल आउँछ।